आज नसराप्नुहोस् है।
आज सराप्ने अलि मुडमा पनि छैन म, किनभने साँझ पर्न लागिरहेको छ अहिले होइन। साँझ र बिहानमा सरापेको फ्याट्टै लाग्छ कि, दिउँसो लिनु भए भए म सराप्थेँ होला।
गर्ने
धेरैमा कोरोना कोभिड 19 वर्षको कोभिड त गोटीलाई त धतुरको गेडा जस्तो त गोटीलाई तल लर लसलसी अचार पनि तेरो जाँड हाल, तेरो जाँडमा मर्चा मल्ल त्यसको रक्सी पारेर रक्सी ल चौमुनी मुनि गाडेर 12 वर्षपछि निकालेर सेनिटाइजर बनाउँछु भनेर सरापेको गएन।
यादवजी अहिलेको भद्रगोलको लेखक हुनुहुन्छ, कथा उहाँले बनाउनुहुन्छ, लेख्नुहुन्छ र डाइरेक्सन सुरेशजी दर्शनले गर्नुहुन्छ। यो भन्दै गर्दा नि आफूले राम्रो बनाउन नसक्ने दोष दिने कोरोनालाई भन्ने पनि धेरै हुन्छ, किनकि तपाईँ जस्तै अन्य सिरियल त मिलियनकै मिलियन गइरहेछन् नि, उनीहरूलाई त छेकेन कोरोनाले, पाँडे जिगेले जति काम गर्न सकेनौँ भनेर हार खाएको हो कि?
युट्युबमा जुन कमेन्ट्स आउँछ त्यो देखेपछि मेरी आमा म त कमै रहेछु जस्तो पनि लाग्छ बेलामा। तेरा ती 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 नराम्रा नेगेटिभ कमेन्ट गर्ने तेरा डुल्का ठक्क पारेर तेरा डुल्कामा अर्को ल्याएर लट्ठी ल्याएर राखेर त बज्याको होइन, तेरा तालमा त्यही लट्ठीले हाने तेरा तालो चिलो तेरा तालमा सलाई गरेर तेरा तालमा टुप्पी राखेर तेरा टुप्पीको धुप बालेर हेर सासै रोक्ने सिद्धिँदैन। अरे दर्शनजी तपाईँ ना कुरा गर्नु, हाम्रो तालुमा बकुलाले मुत्नु भएछ कि के हो, कहिले राम्रो कमेन्ट्स आउँदैन।
हो। अब जङ्गल हो, जङ्गलले गर्छ, जङ्गलले के गर्छ त भन्दा अर्काको तालु चिल्लो पार्ने काम गर्छ।
नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। आजको यो बसाइ फेरि पनि अलिक फरक हुनेवाला छ, किनकि तपाईँले निकै नै मन पराउनु भएका दुई कलाकारलाई आज निम्ताएका छौँ, विशेष गरी हास्य विधा क्षेत्रका। हामी विभिन्न विधाका कलाकारहरूलाई निम्ताउँदै क्रममा आज भने अलिक पहिला कुराकानी गरेका थियौँ, फेरि ठुलो ग्यापमा, लामो ग्यापमा कुराकानी गर्दैछौँ, त्यस कारणले पनि अलिक बढी विशेष रहेको छ। आज मसँग पछिल्लो समय भद्रगोल निकै मन पराउनु भएको, तपाईँले मन पराउनु भएको टेली श्रृङ्खला हो। भद्रगोलका कलाकार, लेखक, निर्देशक आज हामीसँग हुनुहुन्छ। अनुमान पक्कै गर्नुभयो, सुरेश थापा दर्शने हो। अब दर्शने हो, दर्शनले गर्छ, उहाँको यो थेको हिट छ। त्यसै गरी अत्यधिक सराप्ने, अत्यधिक सराप्ने, यति लामो सराप्ने कि तपाईँले अति नै भयो त भने जस्तो पनि कहिलेकाहीँ गर्नुहुन्छ, यादव देवकोटा सरापे। दुवैजनालाई स्वागत गर्छु आर्टिस्ट खबरमा।
धन्यवाद।
धन्यवाद, नमस्ते।
हामी आर्टिस्टहरूलाई अत्यन्तै सपोर्ट गर्ने आर्टिस्ट खबर यहाँलाई धेरै धेरै धन्यवाद छ।
आज नसराप्नुहोस् है।
आज सराप्ने अलि मुडमा पनि छैन म, किनभने साँझ पर्न लागिरहेको छ अहिले होइन। साँझ र बिहानमा सरापेको फ्याट्टै लाग्छ कि, दिउँसो लिनु भए भए म सराप्थेँ होला, लाग्दैन थियो त्यो चाहिँ।
त्यसो भए यसो गर्न मिल्छ नि त, कोभिडलाई सराप त मिल्यो नि त, मरोस् नि त।
बिहान बिहान बेलुकाको चाहिँ अब के अँ त्यसलाई चाहिँ मिल्छ किन त्यसले अलि हतियार बनाएको छ हामीले अहिले होइन।
त्यो चाहिँ मिल्छ नि त।
यो कोरोनालाई सरापेर भगाउनुहोस् न, तपाईँ कहाँ हराउनु भएको थियो कि यत्रो समय हेर्नुहोस् त।
त्यही त
होइन मैले त्यही सोचेँ सुरुमा जब कोरोना नेपालमा भित्रियो त्यस पछाडि चाहिँ एकजनालाई देख्ने बित्तिकै भ्याट्टै लकडाउन भयो होइन। त्यो हुने बित्तिकै मैले सराप त जान्छ कि भनेर सरापेँ मैले सुरुमा।
कोसिस गर्ने
धेरैमा कोरोना कोभिड 19 वर्षको कोभिड त गोटीलाई त धतुरको गेडा जस्तो त गोटीलाई तल लर लसलसी अचार पनि तेरो जाँड हाल, तेरो जाँडमा मर्चा मल्ल त्यसको रक्सी पारेर रक्सी ल चौमुनी मुनि गाडेर 12 वर्षपछि निकालेर सेनिटाइजर बनाउँछु भनेर सरापेको गएन। यो जाने भने चाहिँ वास्तवमा कोरोना जाने चाहिँ सरापेर जाने होइन रहेछ। यो भनेको सामाजिक दूरी, भौतिक दूरी होइन, जे जे अहिले फलो गर्नु भनिरहेको छ त्यो चिज अपनाउनुहोस् होइन। यो सरापेर जाँदैन, फेरि सरापेले भनेको सरापेर जाला भनेर फेरि सराप्नुतिर लाग्यो होला र बर्बाद होला।
यो हामीले चित्रमा देखेको होइन, गोलो गोलो काँडा काँडा उठे जस्तो,
धतुरो गेडो जस्तो क्या
धतुरो धतुरो
धतुरो जस्तो कोरोना चाँडै भागिजा भन्दा नि भएन।
भन्ने होइन। तपाईँहरू मास्कै लाउने हो, सामाजिक दूरी कायम गर्ने हो होइन, त्यही हो, तातो तातो चिज खाने हो।
ओके, अब सुरेश थापा दर्शने हो, अब दर्शने हो, दर्शनले गर्छ भनेर जब मेरी बासेबाट आउनुभयो, उहाँले पनि हो अब हो अब भन्दा भन्दै आज यहाँसम्म आइपुग्दाखेरि अब के छ, कोरोनासँग छलफल भएको छैन, हो अब कोरोना हो टाइपमा।
हो। अब कोरोना हो, कोरोनाले गर्छ, कोरोनाले के गर्छ त भन्दा मान्छेलाई तर्साउने काम गर्छ भनेर मात्रै हुँदैन हजुर, यसले मार्छ पनि, अलिक सचेत हुनुपर्छ। त्यस्तो पनि छ नि त मार्केटमा, यसो तर्साएको छ हल्ला।
मार्छ मात्र होइन, अहिले हामीले इन्टरभ्यू लिँदै गर्दाखेरि आजको सङ्क्रमितको सङ्ख्या 2700 चान्चुन पुगिसकेको अवस्था छ आजको दिनमा।
आज
त्यही भएर सराप्ने होइन, हो अब भन्नु भन्ने पनि होइन होइन, एकदम सुरक्षित तरिकाले आफ्नो जहाँ छौँ त्यहाँ बस्ने हो।
ओके, पक्कै पनि सजगता चाहिँ अपनाउनु पर्छ हामी, तपाईँ हामी सबैले होइन। सरापेले पनि हुँदैन, माया गरेर पनि हुँदैन।
हुँदैन
त्यसलाई माया यसरी गर्नु पऱ्यो कि सामाजिक दूरी कायम गरेर, त्यो चाहिँ माया हो, त्यो पनि गाली नै होला, माया पनि होला होइन।
कायम गरेर माया गर्नु जे सम्झिनुहुन्छ त्यो चाहिँ।
जे सम्झाउनुहुन्छ जे होस् त्योबाट टाढा रहनु पऱ्यो होइन।
होइन, फेरि हामीलाई सँगै किन बसेछु भन्नु होला, तर सुटिङ हामी सँगै गर्छौँ, त्यही भएर सँगसँगै हुन्छ।
सुटिङसँगै गर्नुहुन्छ, विभिन्न समय सँगै भइरहनुहुन्छ होइन।
परिस्थितिवश हामी सँगै भइरहेको हुन्छ, त्यसले गर्दा हामीले सामाजिक दूरी कायम नगरेको मात्रै हो।
ओके, अब सरापेले धेरै सराप्नुभयो, अरू क्यारेक्टर पनि छ फेरि, खालि यो सरापे त एउटा क्लिक भयो होइन। अहिले तर भद्रगोलमा फेरि फरक क्यारेक्टरमा आउनुभयो होइन, त्यही सराप्नै थाल्यो भने त हुन्थ्यो भने कि सराप्दाखेरि अरूले पनि सरापे तपाईँलाई, दर्शकले सरापेर हो कि?
होइन, यस्तो हो, म पनि कस्तो भने म फरक फरक दिउँ दर्शकहरूलाई चिज। अब खालि त्यही सरापे, कति त्यही टोपी लाउनु, कति त्यही टोपी ठडाउनु, कति धारे हात मात्रै लाउनु, नयाँ नयाँ चिज गरौँ त केही भन्न खोज्छु। अब दर्शकहरूलाई त्यही चाहियो हुन्छ। म्युजिक भिडियोमा गयो, सर म यसमा अलिक फरक गर्छु नि त भनौँ, होइन कहाँ हुन्छ तपाईँले त्यसो गरेर तपाईँ सराप्नु परिहाल्यो नि, तपाईँले नसराप्नु त मजै आउँदैन भन्छ होइन। हुन त अब त्यो एउटा क्लिक भएर होइन, अब त्यो धेरै अलिक टाइम गरेर पनि होला दर्शकहरूमा त्यो छाप परेर। अब त्यही भएर मलाई फरक चिज गर्न मन लागेको कारणले नै म भद्रगोलमा आएको हो। फरक चिज दिउँ दर्शकलाई, फरक चिज केही गरौँ भने जोस जाँगरका साथ भद्रगोल छिरिया हो छिर्नु चाहिँ। तर जति गर्दा पनि होइन
अलिक परिस्थिति अलिक अप्ठ्यारो भइरहेको
परिस्थिति अलिक अप्ठ्यारो भयो। मेन त यो कोरोना कोभिडले डुबायो हामीलाई होइन।
हो।
यो कोभिडले यस्तो गरिदियो कि भद्रगोल हामीले जब जस्तो सुरेश हामी छिर्यौँ, त्यस पछाडि भद्रगोल बिस्तारै नेगेटिभ कमेन्ट्सहरू कमाउन थाल्यो, सिरियलले अलिकति पिकअप लिँदै थियो, 3-4 लाख भ्युज, 7 लाख भ्युज जान थालिसकेको थियो, हुँदै थियो।
5 लाख 6 लाख 7 लाख भइसकेको थियो।
ठ्याक्क बिचमा कोरोना आइदियो, कोरोना आयो, कोरोना आएपछि सिरियलै स्टप जस्तो भयो होइन।
जस्तो अब दर्शकलाई भन्दाखेरि यादवजी अहिलेको भद्रगोलको लेखक हुनुहुन्छ, कथा उहाँले बनाउनुहुन्छ, लेख्नुहुन्छ र डाइरेक्सन सुरेशजी दर्शनले गर्नुहुन्छ। यो भन्दै गर्दा नि आफूले राम्रो बनाउन नसक्ने दोष दिने कोरोनालाई भन्ने पनि धेरै हुन्छ, किनकि तपाईँ जस्तै अन्य सिरियल त मिलियनकै मिलियन गइरहेछन् नि, उनीहरूलाई त छेकेन कोरोनाले। सुरेशजी के भन्नुहुन्छ?
हो, यसमा चाहिँ यही चिज नै प्रश्न पार्न खोजेको मैले पनि। जस्तो हामी छिरिसकेपछि सिरियलले पोजिटिभ त्यो रेस्पोन्स आइसकेको थियो, अनि ठ्याक्कै बन्द भयो। अनि अर्को कुरा के चाहिँ समस्या हाम्रो भइरहेको छ भन्दाखेरि, जस्तो पहिलाको टिम हुनुहुन्थ्यो नि त, यो उहाँहरूको ट्याग उहाँहरूको दर्शकहरूले जो हेरिरहनु भएको थियो पहिला उहाँहरूलाई, त्यो उहाँहरूको आँखाबाट गएन क्या। भद्रगोल भनेको त पाँडे जिग्रीहरू, काकुहरू, बलेप कक्रोच आउनुपर्ने, यिनीहरू किन आए, यो चाहिँ उहाँहरूको दिमागबाट हटेन। समस्या त्यहाँनिर हो। सबैभन्दा हुनसक्छ हाम्रो पनि कमजोरी होला, यसको मतलब हामीले पर्फेक्ट दिएका छौँ, दर्शकलाई चाहिँ भने जस्तै दिएका छौँ, त्यो भएर कि भनेर आफ्नो कमजोरी लुगाउनु हाम्रो पनि केही कमी कमजोरी होला। किनभने त्यहाँ फेरि अर्को खिचडी पनि भएको छ क्या। म मेरी बासेबाट आएँ, नरेबा अर्को सिरियलबाट आउनुभयो, क्वाके अर्को सिरियलबाट आयो, जङ्गल उसको चाहिँ जुन अहिले जङ्गल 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 चाहिँ एकदम वा वा भन्ने कमेन्ट आयो, त्यो पनि सरापे वा भन्नुहुन्छ उहाँहरूले, जङ्गल वा भन्नुहुन्न। हेर्नुहोस्, भनेपछि हामी 3-4 सिरियलबाट चाहिँ पहिला चर्चित भइसकेका कलाकार त्यहाँ जमघट भइयो क्या। दर्शकले मलाई हेर्दाखेरि मेरी बेसेको झल्को आउँछ, नरेबा हेऱ्यो अर्को गोलमालको झल्को आउँछ, उसलाई हेऱ्यो उता के को झल्को आउँछ। त्यो भएर चाहिँ अलिकति त्यो मिल्न पनि सकिरहेको छैन। अर्को कुरा मुख्य कारण चाहिँ त्यो पहिलाको जुन आँखा थियो त्यो डिलिट गर्न हामीलाई अलिक समस्या भएको छ।
जस्तो
दर्शकहरूले म अलिक जोड्नु होला, दर्शकहरूले त्यो भद्रगोल अलिकति बिर्सेर त्यो टाइटललाई मात्रै बिर्सेर हेर्नुभयो भने जहाँसम्म लाग्छ उहाँहरूले निकै मनोरञ्जन पाउनुहुन्छ।
अब त्यो टाइटललाई नै भनौँ न त्यो बिर्साउने अथवा यतापट्टिको त पहिलाको छापलाई नै बिर्साउने गरी तपाईँहरू आउनु पऱ्यो एउटा कुरा होइन।
हो, चुनौती त्यही हो।
पाँडे जिग्री, पाँडे जिग्री खालि खै पाँडे जिग्री भन्ने केही समय अगाडिसम्म थियो, अब बिस्तारै अलिक लङ टाइम भइसक्यो पाँडे जिग्री त्यहाँबाट निस्किएको पनि होइन। के अब चाहिँ अब के पाँडे जिग्री नै बन्न सकेनौँ हामी भन्नुभएको हो दर्शकलाई यो भन्दाखेरि, भन्न खोजेको पाँडे जिग्रीले जति काम गर्न सकेनौँ भनेर हार खाएको हो कि?
होइन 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 होइन, त्यो त पटक्कै होइन। हामी त्यही कसरतमा छौँ। मैले भने नि त्यो छाप अलिकति दर्शकले टाढा बसेर हेरिदिनु हुने बित्तिकै हामी स्वाट्टै माथि आउँछौँ क्या। किनभने समग्र रूपमा मूल्याङ्कन गर्दा पनि मैले मेरो चिज राम्रो भन्नुभन्दा पनि दर्शकले राम्रो भनिदिनु पऱ्यो। मुख्य कुरा मेहनत त टोटल्ली गरिएको छ, किनभने यो एउटा चुनौतीमा हामी त पुरै तपाईँलाई यस्तो अवस्थामा छिरेको कि भद्रगोल स्थितिमै गएका छौँ नि त। सिरियल पुरै सुतेको अवस्था छ, पुरै गाली गरेको अवस्थामा गइरहेका छौँ। अब त्यसलाई उठाउन त टाइम लाग्छ नै। त्यस्तो अवस्थामा पनि अब पाँडे जिग्री नै बन्न नसक्ने अवस्था भन्ने चाहिँ होइन, हामी गरेर देखाउन सक्छौँ फेरि, किनभने हाम्रो टिम छ। अहिले पनि हामी जस्तो दुईजना मात्रै छैनौँ होइन, उहाँ लेख्नुहुन्छ, म डाइरेक्सन गर्छु, हाम्रो टिम प्रमुख सुजित थापा दाई हुनुहुन्छ होइन, अनि अब क्वाकेर नरे पनि उहाँहरू पनि सँगै क्रिएटिभ टिम भनेर बस्नुहुन्छ। हामी छलफल गर्छौँ, एक प्रकारको निष्कर्ष निकाल्छौँ, अनि मात्रै गर्छौँ। अब त्यो हामी कमजोर को कति भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कतिपय चिजहरू यस्तो छ कि बिकाउ पनि हुन्छ क्या कहिले कहिले। कुरो बुझ्नु भएन, मैले गएर त्यहीँ काम गरेँ भनेदेखि बिक्दैन, पर्फेक्ट काम गरेँ भने बिक्दैन, माग्ने बुढा आइदियो भने बिक्दिन्छ क्या। त्यो भएको पनि हो क्या जहाँसम्म लाग्छ।
के छ यादवजी, अब यो कुराकानी जस्तो अहिले भन्नुभयो नि पाँडे जिग्रीको जतिको काम गर्न नसक्ने होइन, तर हेराइ फरक सकिन्छ त्यत्तिको लेभलमा ल्याउनुलाई पहिलाकै भद्रगोलको लेभलमा भनौँ न अहिलेलाई होइन, पहिलाकै भद्रगोल लेभलमा ल्याउन कति समय लाग्छ तपाईँहरूलाई? ल
होइन, अब त्यसरी ठ्याक्कै टाइम यतिमै ल्याउन सकिन्छ भनेर अब त्यसरी टाइम दिन त सकिँदैन होइन। हामीले प्रयास गर्ने हो होइन, हामीले प्रयास गर्ने हो, राम्रो चिज दर्शकहरूलाई दिन कोसिस गर्ने हो। अहिले सुरेशले भने जस्तै दर्शकको आँखामा उहाँहरू एक किसिमले छाउनु भएको छ होइन, छाउनु भएको थियो। त्योभन्दा पछाडि जसले ह्यान्डओभर जसले लिनुभयो, प्रोजेक्ट लिनुभयो, उहाँहरूले सुरुमै अलिकति राम्रो तरिकाले मेहनत गरेर गरिदिनु भएको भए दर्शकहरू अलिक पोजिटिभ हुन्थ्यो होला। सुरुमा उहाँहरूले आउनुभयो, उहाँहरूले फर्स्ट एपिसोडै सोम सरले दिइहाल्नुभयो, भ्याटी हानिहाल्नु त भनेर राम्रो होमवर्क नगरिकन दर्शकहरूलाई सिरियल दिनुभयो। त्यो कारणले दर्शकहरूमा नैराश्यता छायो क्या, क्याला दियो यार एकैचोटि कस्तो बनाएको के भन्ने भयो। त्यस पछाडि अनि हामी त अलिक पछि नै हो, सुरेश र म जोडिएको अलिक पछि हो, धेरै पछि हामी जोडिया हो होइन।
हो, धेरै पछि हो।
जब सुरेश र हामी हाम्रो टिम जोडियो, जोडिसके पछाडि सिरियल अलिकति पिकअप पनि थाल्यो, राम्रो पनि हुँदै थियो। त बिचमा फेरि अब चाहिँ उहाँहरूसँग अब जुन प्रड्युसर हाम्रो मिडिया हब थियो, उहाँहरू बिचमा के अब कुराकानी मिलेन, फेरि अब चाहिँ बिचमा अब हामीलाई आइलाग्यो भनौँ न, हामीलाई आइलाग्यो सिरियल। अनि हामीले ल त गरौँ त भनेर लाग्दै थियौँ, फेरि लकडाउन सुरु भइदियो होइन। बिचमा दर्शकहरू त्यसै नै अब चाहिँ यता नेगेटिभ भइरहेको थियो दर्शकहरूलाई, फेरि कोरोना आइदियो, हामीले बिचमा प्रोग्राम दिन सकेनौँ। त्यस पछाडि झन् झन् उ भयो होइन, दर्शकहरूमा के हो यो कन्फ्युजन भयो क्या, कहिले आउँछ कहिले आउँदैन, कसलाई दिया हो के हो भन्ने भयो क्या। त्यसले गर्दा कन्टिन्यू काम गर्न पनि हामीले पाएनौँ, एउटा त्यो पनि हो होइन।
हो, त्यो निरन्तरता भएको लगभग लगभग अहिले हामी लेभलमा आउने अवस्थामा थियौँ।
निरन्तरता भयो लगभग अहिले यति बेलासम्म सिरियल एउटा लेभलमा सिरियल हुन्थ्यो होला। र अब हाम्रो उद्देश्य चाहिँ अब त्यही टाइपको बनाउन उद्देश्य त त्यही हो हाम्रो। पहिला जुन दर्शकहरूले जुन टाइपले भद्रगोललाई मन पराउनु भएको थियो, हामी त्यही माया हामी दर्शकबाट चाहन्छौँ, हामी त्यही अनुसार मिहिनेत गर्छौँ भन्ने नै छ हामीलाई अहिले पनि। र हामी अहिले हाम्रो टिम जति छ त्यो पर्फेक्ट टिम छैन। हामी अब अहिले हाम्रो टिम बन्दै पनि छ होइन, कलाकारहरूको एउटा टिम राम्रो राम्रो आर्टिस्ट राखेर होइन एउटा बनाउँ भनेर अहिले भर्खर भर्खरै अब आजको एपिसोड आज आउँदैछ हाम्रो भद्रगोल।
त्यो कलाकारहरूको टिमहरू मिलिरहेको छैन।
आजको एपिसोडमा करिश्मा ढकाल जो दोहोरी क्षेत्रमा एउटा छुट्टै आफ्नो पहिचान बनाउनु भएको छ, उहाँ इन्ट्री गर्नुभएको छ, एउटा अब कन्टिन्यू गर्नुहुन्छ उहाँले होइन। त्यस्तै एउटा राम्रो राम्रो आर्टिस्टहरू राखेर र सँगसँगै अब स्क्रिप्टमा पनि अघि भने जस्तो म एउटा लेखक, म मेरो नाम जान्छ आफ्नो ठाउँमा छ, तर हामी टिमै बसेर स्क्रिप्टमा हामी छलफल गरिरहेछौँ र अब कन्टिन्यू काम गर्न पाइयो भने मेरो विचारमा दर्शकहरूको माया पाउन सकिन्छ भन्ने एउटा आत्मविश्वास चाहिँ छ मलाई।
अब तपाईँहरू पर्दामा देखिरहनु भयो, विभिन्न सिरियलमा खेल्नुभयो, अभिनय भनौँ न अनुभव बटुल्नुभयो, मिडिया हब समिताले तपाईँहरूलाई विश्वास गरेर हातमा सुम्पिदिनु भयो, तपाईँले देखाउनु पनि छ होइन, यो एउटा अवसर हो, ठुलो अवसर हो नि तपाईँहरूको लागि, ठुलो ब्रान्ड तपाईँहरूलाई सुम्पिनु भनेको।
चुनौती र अवसर दुइटै हामीले ठ्याक्कै आएको छ। अनि जस्तो कहिले कहिले हामी ठ्याक्कै एक्ज्याक्ट दर्शकहरूले बुझाउन नसक्दा अथवा दर्शकहरूलाई चाहिँ हामीले भएको चिज के हो प्रष्ट भन्न नसक्दा नि कहिले कहिले गाली खाइन्छ क्या। जस्तो टिम चेन्ज भयो नि, सुरुमा त उहाँहरूले कसरी छोड्नुभयो भन्ने कुरा त त्यसको कुरै नगरौँ होइन, कसरी छोड्नुभयो कति त्यसको व्यापक दुनियाँ बिचमा आए। तर पछिल्लो पिरियडमा चाहिँ मिडियाले पनि के हेरिराखेको छ भन्दाखेरि राम्रो चाहिँ उठाउँछ कसले उठाउँछ भने राम्रो गर्नुहुन्छ भने तपाईँहरू गर्नुहोस् भन्ने हिसाबले जिम्मा लागेको हो क्या। त्यो टिम परिवर्तन हुँदा पनि हिजो उहाँहरूले जो बिचमा जुन ग्रुप आयो त्यो ग्रुप छोड्यो, हामीलाई जिम्मा लाउनु भयो नि त। त्यो मिडियाहरूले चाहिँ राम्रो गरोस् भन्नको लागि चाहिँ त्यो गरिरहनु भएको छ क्या, खोजिरहनु भएको छ। त्यसले गर्दा पनि थप चुनौती हामीलाई भइदियो कि डाइरेक्ट उहाँहरूले पाण्डेजीले छोड्ने बित्तिकै हामीले पाएको भएदेखि एक प्रकारको जान्थ्यो। मेरो चाहिँ दिमागमा के थियो भन्दाखेरि भद्रगोलमा चाहिँ उहाँहरू थिए, उनीहरू नै चाहिन्थ्यो, नयाँ कलाकार आएछन्, तर टाइटल नभएर चाहिँ सिरियल चाहिँ राम्रो छ है भनौँ न दर्शकले भन्ने चाहना हो क्या मेरो।
अब यो कमेन्टमा आएका गालीहरू कतिको पढ्नुहुन्छ आजभोलि? रेगुलर पढ्नुहुन्छ?
हेर्छु म, हेर्छौँ हामी, हेर्छौँ,
अब हामी आफै प्रोग्राम ह्यान्डल गरेर हिँड्ने मान्छे भइसकेपछि प्रोग्रामको रेस्पोन्स कस्तो छ त्यो हेर्नै पर्छ हामीले होइन, हेर्छौँ।
हेर्ने पर्छ,
तर नेगेटिभ कमेन्ट्सहरू अब चाहिँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ भएको छ होइन।
कम भइसकेको छ धेरै।
हिजो चाहिँ हजुरले सुरुवाती एपिसोडहरूमा जस्तो जिग्री पाँडेहरूले छोडिसके पछाडि सुरुवाती अवस्थामा हेर्नु हो भने 95% माथि कमेन्ट चाहिँ नेगेटिभै थियो होइन। तर अहिले चाहिँ त्यस्तो नेगेटिभ कमेन्ट छैन। जस आउन चाहिँ आउँछ, जिग्री पाँडे चाहियो कताको भन्ने चाहिँ आउँछ, तर त्यो गाली गलौज चाहिँ अहिले छैन।
अर्को कुरा दर्शकले पनि तपाईँलाई गाली किन गरेको छ भन्दाखेरि यो मुला खत्तम, यो फटा, यो चोर भनेर गाली गरेको छैन क्या। दर्शकले राम्रो चिज खोजिरहेको छ क्या। दर्शकले पनि पहिलाका थिए अहिलेको नयाँ आए भन्ने हिसाबले भनिरहेको छ नि त। त्यो गालीलाई हामीले मायामा कसरी कन्भर्ट गर्ने भन्ने त्यही पनि त्यो पनि चुनौती हो क्या हामीलाई। त्यसलाई मैले नेगेटिभ पटक्कै कहिले पनि हेर्दिनँ, किन उहाँहरूले त छाप त छ नि त त्यो। अनि त्यसलाई भन्नुभएको मलाई सुरेश थापा दर्शनलाई गाली गरेको होइन नि त, जङ्गललाई सरापेलाई गाली गरेको होइन, त्यो पुरा टिम चाहिँ पहिला खोज्नुभएको। अनि त्यसलाई चाहिँ हो,
पहिलाको टिमै खोज्नुभयो। तपाईँहरूले काम खत्तम भयो भने होइन कि टिम आइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
होइन होइन, पहिला
अर्को टिम त अर्कोमा आइरहेछ नि, उहाँ हेर्नुहोस् न होइन, उतै हेर्नुहोस्।
आइरहेछ आइरहेछ। मेरो त्यही पनि अहिले त्यो हाम्रो त कलाकारमा त त्यो सौहार्दपूर्ण वातावरण त छ नि त। मैले पनि उहाँहरूलाई रेस्पेक्ट गर्छु होइन, पाण्डे जिग्री त्यो टिम पुरै बले कक्रो सबै साथी सबै मित्र हुन्, सबैसँग त्यत्तिकै दोस्ती छ हाम्रो, उहाँहरूले पनि हामीले दोस्ती त्यस्तै छ। ठिक छ, तपाईँले सम्हाल्नु भएको छ, हामीले पनि काम गरिरहेका छौँ, तपाईँहरू राम्रो गर्नुहोस्, सबैको चाहना त्यही त हो। सबैले बाँडेर सबै कलाकारले काम पाए। अहिले जति पनि धेरै आयो भन्ने पनि चर्चा छ नि त मिडियामा, धेरै 57 सिरियल जाने सबैले काम पाए, सबैले यही क्षेत्रबाट भात खान पाएदेखि कति खुसीको कुरा हो त।
अब यादवजी कहिलेकाहीँ रिस उठ्छ अति नै तुच्छ खालका कमेन्टहरू आउँदाखेरि कि त शब्द नै छाडा बोलेर आउँदाखेरि।
म भन्दा नि आगर खालको चाहिँ सरापीहरू संसारमा रचना गरेर लाग्छ क्या। हुन त सरापे म प्रतिनिधि पात्र मात्रै भएँ यो सिरियलमा चाहिँ सराप्ने भएको हुनाले मलाई ट्याग त्यो लाग्यो सरापे भनेर। तर समग्रमा हेर्ने हो भने अधिकांश मान्छे सबै सरापे हो। हाम्रो केपी ओलीजीलाई रिस उठ्यो प्रचण्डसँग भन्दै मनमा नै त बाहिर नभन्नु होला, मनमा त तँलाई पक्न तेरो पाइदिन तेरो टाउ फटाउँछु त भन्नुहुन्छ होला नि होइन। त्यस्तै अब सबै सरापे नै हो। तर युट्युबमा जुन कमेन्ट्स आउँछ त्यो देखेपछि मेरी आमा म त कमै रहेछु जस्तो पनि लाग्छ बेला बेला।
कहिलेकाहीँ यत्तिकै पनि गाली गर्नेहरू हुन्छन् कि लय लयमा लाएर हो, अर्काको हेरेर हानिदिउँ न, राम्रो रहेछ तर पनि हानिदिउँ भनेर हो, त्यस्तालाई चाहिँ एकचोटि सराप दिनु छ तपाईँको भाकामा।
त्यो पनि हो। सबैले भन्ने गर्छन्, मैले पनि त्यही भन्छु होइन। कलाकारहरूको दर्शक भनेको भगवान् होइन, अब भगवान्हरूलाई कसरी सराप्ने होइन, फेरि उल्टै घाटाबाट पनि फेरि भयो होइन।
अलिक
त्यही पनि अब चाहिँ क्यारेक्टर, अब क्यारेक्टरबाट चाहिँ मिल्यो हेर्नु है।
क्यारेक्टरबाट मिल्यो
अब म मेरो क्यारेक्टरै सरापे भएको हुनाले अब म यहाँ उहाँले रिक्वेस्ट गर्नु म सराप्दैछु होइन। हजुरहरूको मनमा जे लाग्छ त्यही कमेन्ट गरिदिनुहोस् होइन। हामीले हामीलाई राम्रो मात्रै कमेन्ट्स दिनु भन्ने पनि होइन हजुरहरूलाई मन। तर अहिले पछिल्लो टाइम के भने हामी कलाकार भन्दा पनि बाटो हाम्रो दर्शकहरू भइसक्नु कि सानो सानो कुरो उहाँहरूले पत्ता लगाउनुहुन्छ, सानो सानो कुरो उहाँहरूले वाच गरिरहनु भएको हुन्छ कि। त्यो भएर तपाईँहरूले जस्तो मनमा लाग्छ तपाईँहरूलाई त्यो कमेन्ट गर्नुहोस्। हामीले कमेन्ट यसले फलानाले गाली गर्यो हामीलाई भनेर हामी त्यो चित्त दुखाउनेवाला छैन, हामी सुधार्ने
सुध्रिने अवसर दिने गरी कमेन्ट गाली गरिदिनुहोस्, अझ मजा आउँछ
कमेन्ट गर्नुहोस् होइन। त्यो भने हामीलाई अझ मजा पनि आउँछ। त्यही भएर म अब अलिकति सराप्नु चाहिँ पर्छ नै, किनकि यो सरापे क्यारेक्टर भइसकेपछि होइन। तेरा ती नराम्रा नेगेटिभ कमेन्ट गर्ने तेरा डुल्का टक्क पारेर तेरा डुल्कामा अर्को ल्याएर लट्ठी ल्याएर राखेर तँ बज्याको हैजा तेरा तालमा त्यही लट्ठीले हानेर तेरा तालो चिलो तेरा तालमा सलाई गरेर तेरा तालमा टुप्पी राखेर तेरा टुप्पीको धुप बालेर हेर सासै रोक्ने सिद्धिँदैन सकेको छैन।
सकेको छैन अझ पनि।
अब त्यही हो, भन्दिनँ म।
भनेर भन्दिनँ म, भन्दिनँ मान्छे।
तपाईँहरू ज्ञानी हुनुहुन्छ, बुझ्जकी हुनुहुन्छ, नेपाली कला संस्कृति नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ होइन। त्यही हो, माया गर्नुहोस्
तपाईँहरू पनि मजाले गाली गर्नुहोस् न, तलपट्टि भनेर भन्दिनँ भनेर लेख्नु होला है।
पाइयो त।
आदरणीय दर्शक तपाईँले त्यो गर्नुहोस् है, कमेन्ट गर्न मन लागेको छ भने मजाले गाली गर्नुहोस्, लास्टमा भनेर भन्दिनँ भन्नु,
त्यो पाइयो। हैजा तँ हैजाका तेरा तालुमा फलामे हलोले जोतेर तेरा तालुमा आलु रोपेर आलु तेरै तालुमा उसिनेर खान्छ भनेर लेख्नु होला।
मजाले लेख्नु होला होइन।
तेरा नाकमा जुको ढड्याएर, तेरा नाकमा जुको ढड्याएर त्यो जुको मारेर जुको लगाएर भुटेर तेरै नाकमा कोच्छु बज्या पनि भन्नु होला।
त्यो खाना खाने बेला चाहिँ भिडियो नहेर्ने बेला पनि भनिहाल्नु सक्छ नि।
जुको त राम्रो चिज हो नि, जुकोले खराब रगत खान्छ अरे के, राम्रो रगत खाँदैन। त्यो जुकोदेखि नडराउनुहोस्
खै सबैको खराब हुन्छ कति हुन्छ, त्यसलाई खान दियो भने सबै निकालिदिन्छ, कति खराब छ हौ मान्छेको शरीरमा।
होइन। त्यसले मान्छेको शरीरमा खराब रगत हुन्छ नि, अब त्यसले त्यो खराब मात्रै खाला,
ओके ठिक छ। अब आज सरापेर दर्शने भइसकेपछि निकै रमाइलो पनि हुन्छ होइन। कमेन्टका गाली कुराहरू तपाईँ गाली गर्नुहुन्छ भने गर्नुहोस्, तर सुध्रिने तरिकाले गाली गर्नुहोस् भन्नुभएको छ।
मजा आउँछ।
अलि यो भएन कि यो भनेर गाली गर्नुहोस् होइन, त्यो मजा आउँछ।
मजा आउँछ। ए त्यो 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 को हो त्यो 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 त्यसलाई निकालिहाल पनि भन्नुहुन्छ, लात्तले त्यसलाई गलत त्यसलाई निकालिहाल्नु त पनि भन्नुहुन्छ होइन। आउँछ त
यो क्यारेक्टर मनै परेन भने निकालिदिइहाल भन्नुहुन्छ।
निकालिहाल्नु, त्यसलाई को हो त्यो, को ल्याएको त्यो गलत त्यार निकालिहाल्नु त्यसलाई भन्नु पनि भन्नुहुन्छ होइन।
अब भनेको आधारमा मान्दै जानु फेरि दुईजना मात्रै भयो भने तनाव हुन्छ नि सिरियलमा।
यो कमेन्ट्सकै कुरा आयो होइन। हाम्रो सुबोध गौतम जो क्यारिकेचर हामी राम्रो क्यारिकेचर गर्नुहुन्छ, उहाँ अब सखी गोनीमा काकुको छोराको रोल गर्नुभएको छ। म पहिला मेरी बासीमा हुँदाखेरि क्या, मेरी बासीमा चाहिँ के को क्यारेक्टर गर्नुभएको थियो उहाँले, अहिले जुन गरिरहनु भएको छ त्यही गर्नुहुन्थ्यो कि एदु त्यहाँ पनि एदुमे नै गर्नुहुन्थ्यो, एदुमे नै गर्नुहुन्थ्यो पहिला मेरी बासीमा हो नि त उहाँले सुरु गर्नुभएको, त्यहाँ गेटअप अलिक चेन्ज थियो। अनि बिचरा हामीसँग उहाँले र मैले मेरी बासीसँगै सुरु गरेँ। अनि गर्दाखेरि उहाँले खेल्नु एउटा कमेन्ट्स के आएछ नि, को हो त्यो एदुमे भने त्यसलाई चाहिँ लातले दिएर गलत निकालिहाल्नु त भनेको एउटा कमेन्ट्स जम्मै आएको एउटा कमेन्ट, त्यो पनि त्यो त्यस्तो खालको आएछ नि। अनि भोलिपल्ट सुटिङमा नि नाइ म त गरौँ कि नगरौँ, जम्मा एउटा कमेन्ट्स आएछ, त्यो पनि त्यो को त्यसलाई गलत त्यार निकालिहाल भनेर आएछ भन्नुहुन्थ्यो कि।
अनि मलाई पनि सुरुमा गाली, त्यो गाली आएको थियो कि यो आह्वान चापाको यति के हो यो, कहाँबाट ल्याएको यो मान्छे भनेर।
यो के खालको होइन हो अब भन्दै
अनि मैले चाहिँ अलिक बुझेको थिएँ। अनि मैले के सोचेँ भन्दा कम्तीमा गाली नै गरेर भने एकजनाले त मार्क गरेछ नि त होइन, त्यस्तो लाग्यो कि।
यो हेरिरहेपछि पनि त्यो मन पर्न थाल्दो रहेछ क्या
हो,
हो
बिस्तारै,
कन्टिन्यू दर्शकको
हो
जो कोही पनि हो हेरिरहेपछि।
आँखामा चाहिँ बिस्तारै दर्शकको आँखाले त्यसलाई रुचाउँदै जाने हो
ठ्याक्कै हो। अहिले उहाँ उसको क्यारेक्टर के छ, त्यो जङ्गल भन्ने, जङ्गल सिंह भन्ने अहिले मधेसी क्यारेक्टर उसको सुरुमा मैले हेर्दा पनि अलिकति कस्तो कस्तो लागेको थियो क्या, कस्तो लागेको थियो। अहिले म गर्दै गएँ, सँगै काम गर्दै गएँ, यस्तो पच्यो कि अहिले पनि युट्युबमा सबैभन्दा बढी कमेन्ट उसैको आउँछ, जङ्गल सिंह जङ्गल सिंह भन्ने आउँछ।
अब डबल रोल खेले के हुन्छ त, सरापे एकातिर एकातिर जङ्गले।
सरापेको भन्दा
भने त्यो पनि हुन्छ। तर अलिक टाइम चाहिँ त्यो पछिको कुरा त्यो अवश्य गरिन्छ। प्रोजेक्ट राम्रो हुँदै माथि आइसके पछाडि अब सरापै आफ्नो त्यो ब्रान्ड नै हो होइन, त्यो त्यसलाई पनि कन्टिन्यू त गर्नैपर्छ।
सिरियल अलिक माथि आओस् भन्ने सोचेर नि
तर अब अहिले तत्काललाई चाहिँ अब दुईवटा क्यारेक्टर गर्दा फेरि त्यो सहज पनि नहोला। अब त्यहाँ चाहिँ स्पोर्टमा अब आफै कुद्नुपर्ने सबै कुराहरू अब त्यहाँ हेर्नुपर्ने भएको हुनाले, यता लेख्नुपर्ने पनि भएको हुनाले दुइटैलाई न्याय दिन नसकेला फेरि होइन। त्यो भएको कारणले अलिक टाइम यो जङ्गल सिंह भन्ने क्यारेक्टर गरेको छु, त्यो अलिकति सुरुमा चाहिँ जङ्गल सिंह चाहिँ नाम कसरी रह्यो भने हाम्रो
मङ्गल थारू त्यो
मङ्गल थारूको छोरा बनेर म इन्ट्री गरेको भद्रगोलमा। अनि मङ्गल सिंह थारूको छोरा जङ्गल सिंह राखौँ भनेर चाहिँ त्यसरी नामाकरण भएको हो। अब जङ्गल जङ्गल भयो, तर जस अहिलेसम्म दर्शकहरूले राम्रै मान्नु भएको छ, हेर्नु भएको छ, कमेन्ट्स पनि राम्रै आइरहेको छ। त्यो भएर मलाई पनि यसैलाई अलिकति अगाडि कमेन्ट्स दर्शकहरूको माया त्यो कमेन्ट्स देखेर चाहिँ अलिक टाइम यसैलाई लगाउँ कि भन्ने छ।
अब सरापेबाट अलिक टाढा रहेर अब जङ्गल सिंहबाट एकचोटि क्यारेक्टरमै रहेर दुईजनाको त्यहीँभित्र भएको डाइलगहरू अथवा केही गरौँ न त्यो दर्शने र जङ्गल सिंह।
मेरो त्यसमा थेगो छ, तपाईँ ना कुरा गर्नु। अरे दर्शनेजी तपाईँ ना कुरा गर्नु, हाम्रो तालुमा बकुलाले मुत्नु भएछ कि के हो, कहिले राम्रो कमेन्ट्स आउँदैन।
हो। अब जङ्गल हो, जङ्गलले गर्छ, जङ्गलले के गर्छ तभन्दा अर्काको तालु चिल्लो पार्ने काम गर्छ।
ओके ओके, यो निकै रमाइलो छ, हेर्नु होला। पछिल्लो समय भद्रगोल सर्च गरेर हेर्नुभयो भने उहाँहरूको काम देख्न पाउनुहुन्छ।
हामी मात्रै रमाइलो छैन, उहाँको अब यो आर्टिस्ट खबर पनि रमाइलो छ फेरि, यस्तो रमाइलो छ कि
यो त मैले भने अब आर्टिस्ट खबर तपाईँ जो अब नेपालमा भएका आर्टिस्टहरूको खबर तपाईँहरूमाझ पुर्याउने र सबभन्दा रमाइलो दिने च्यानल भनेको आर्टिस्ट खबर युट्युब च्यानल हो।
फेरि सुरुवाती चरणदेखि थियौँ हामी, त्यो भएर पनि म एकदम
धेरै धेरै पहिलादेखि दर्शनेको कुराकानीहरू, तपाईँको कुराकानीहरू हेरिरहेका हुन्छौँ होइन। दर्शकले त्यही अनुसार माया गरिदिनु भएको छ। अब 1 मिलियन पुऱ्याउनुहुन्छ चाँडै दर्शकले, त्यस कारणले अहिले नै एकलट सरापेले पनि मागिदिनुहोस् न।
ल यो आर्टिस्ट खबर हेरिदिनु होला। आर्टिस्ट खबरलाई चाहिँ यहाँहरूले यदि लाइक कमेन्ट अनि यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु है। त्यसो सब्सक्राइब भन्नु अब सबैले भन्छन् घन्टी दबाउनु घन्टी दबाउनु भन्छन्, अब घन्टी त घन्टी फेरि रुद्र घन्टी दबाउनु होला, मान्छेको समस्या हुन्छ फेरि रुद्र घन्टी होइन, त्यो सब्सक्राइब घन्टी दबाइदिनु होला, त्यति गरिदिनु होला।
अर्को समस्या छ अर्को फेरि
त्यति गरिदिनु भयो भनेदेखि तपाईँलाई म यस्तो आशीर्वाद दिन्छु कि दसैँमा तपाईँका बाले तपाईँलाई के दिन्थ्यो त्योभन्दा खतरा आशीर्वाद दिन्छु म।
सराप दिने त्यति बेला सराप दिने।
सराप दिनु म त्यति बेला म के भनेर आशीर्वाद दिन्छु भने
हाम्रो 10 मिलियन कट हो, 10 लाख भ्युज कटोस् भद्रगोलको होइन, त्यसको लागि तपाईँले सकेसम्म सेयर गरिदिनु पऱ्यो। हेरेपछि एकचोटि मन नपरे पनि गरिदिनु नि एक दुईचोटि, त्यस पछाडि गयो भने चाहिँ अनि आशीर्वाद कसरी दिने,
यो नराम्रो भनेर सेयर चाहिँ गरिदिनु पऱ्यो क्या हो।
लास्टै खतम छ भनेर माथि लिएर भयो भने यसो सेयर भयो भने
राम्रो नराम्रो त्यो त दुइटै आउनु, नेगेटिभ पोजिटिभ दुइटै हुनुपर्छ, त्यो भयो भने मजा आउँछ।
त्यति बेला आशीर्वाद, त्यति बेला आशीर्वाद।
त्यति बेला आशीर्वाद म चाहिँ के भनेर आशीर्वाद दिन्छु त्यति बेला भने डक्टर इन्जिनियर हुनु भनेर दिँदै दिन्न, तपाईँहरूलाई आशीर्वाद दिनु, त बाबु ठुलो मान्छे भएस् नेपालको कलाकार बनिस् भनेर दिन्छु आशीर्वाद।
ल त्यो अवसर हो ठुलो।
ओके, अब विशेष गरी अब अहिलेको लागि तपाईँहरूको लागि प्रतिस्पर्धी पनि बढी भइदियो कि सिरियलमा। युट्युबको लागि मात्रै बनेका सिरियलहरू पनि मिलियन मिलियन भ्यू जाँदाखेरि उनीहरूले त्यस्तो राम्रो गरेको छ भन्ने खालको भइदियो। टिभीमा प्लेटफर्म पाउँदाखेरि पनि किन नगरे भन्ने खालको नै आउँछन् होइन। हुन त टिभीका दर्शक छुट्टै होला नि, युट्युबका दर्शक छुट्टै छन् होइन। धेरै भइदियो नि अहिले, त्यसले गर्दाखेरि कतिको असर परेको छ दर्शनजी?
अनि त्यो धेरै सिरियल बनेको कारणले गर्दा असर परेको छ। असर कहाँ परेको छ भन्नुहुन्छ भने नयाँ मान्छेले नयाँ चिज दिँदाखेरि चाहिँ त्यो कमजोर भए पनि अलिकति दर्शकले बढी भ्युज गरिरहेको अवस्था छ। क्वालिटीका हिसाबले त तपाईँ हामी त एउटा अलिकति बौद्धिक तपाईँहरूले हेर्ने हो भने त क्वालिटीका हिसाबले त औँलामा गन्ने मजाले भ्याउनुहुन्छ नि, टप 5 टप 10 भन्न सकिन्छ हामी, त्योभन्दा उता जान सकिँदैन क्वालिटीको हिसाबले होइन। तर काहीँ कतै फेटुबै केही नमिलेको सिरियलले पनि मिलियन मिलियन गएको छ होइन। त्यो नयाँ चिज चाहिँ दर्शकले देख्दा ठ्याक्क वाच हुने रहेछ। अब हामी पुरानो भयौँ भन्दा हाम्रो टेलिभिजनको दर्शक पनि छ, फेरि त्यसो भन्दै गर्दाखेरि चाहिँ अर्को पनि तपाईँको टेलिभिजनै आउँछ मेरी भाषा, उसको चाहिँ 10 लाख कट्छ, तपाईँ किन कट्दैन भन्ने त प्रश्न त आउँछ नै होइन। त्यसकै लागि हो मेहनत। हामीले अहिले हामी जुटेकै त्यसकै लागि हो। यो जब कतिपय दर्शकहरूलाई थाहा पनि नहुन सक्छ नि त, हामी छ गरेर खेलेर आएको हुन्छौँ। मलाई मन पराउने दर्शकहरूले कतिपय त्यहाँ भद्रगोलमा छ भन्ने पनि थाहा छैन होला, कतिपय सरापेलाई मन पराउने दर्शकहरूको चाहिँ त्यहाँ भद्रगोलमा छ भन्ने पनि कतिपयलाई थाहा छैन होला। त्यो हामीलाई अब अलिकति फर्म बसाउन मात्रै अलिक गाह्रो परेको, त्यो फर्ममा ट्याक्क बस्यो भने त्यस पछाडि स्पिड दिइहाल्छ।
अहिलेको लागि अब मेजरमेन्ट गर्ने युट्युबको भ्युज पनि छ होइन, भ्युजको आधारमा यो कति लोकप्रिय यो कति अलोकप्रिय भनेर थाहा हुन्छ होइन। ओके, अन्तिम अन्तिमतिर छौँ। विशेष गरी आज हामी भद्रगोलकै कुराकानीहरू गऱ्यौँ होइन। विशेष गरी भद्रगोल राम्रो बनाउन लागिरहनु भएको छ, तपाईँहरूको सपोर्ट छ, चाहिएको छ, दर्शकको सपोर्ट चाहिएको छ। त्यस कारणले एकपटक हेरिदिनुहोस्, किनकि अन्य सिरियल हेर्ने दर्शकले पनि थोरै समय छुट्याएर भद्रगोल पनि हेरिदिनुहोस्। भद्रगोलबाट सबै निस्के किन हेर्नु होइन कि कस्तो बनाएका छन् भनेर प्रतिक्रिया दिनको लागि पनि एकपटक हेरिदिनुहोस्।
उहाँहरूलाई अलिकति गाह्रो हुन्छ भनेदेखि पहिलाको पाँडे जिग्रीको याद आउँछ, बले करको याद आउँछ, उहाँहरूले अर्को कार्यक्रम गर्नुभएकै छ, उहाँहरूले त्यो टेस्ट लिनु होला। हाम्रोबाट छुट्टै टेस्ट लिइदिनुहोस्। अलिकति तपाईँहरूलाई चित्त दुखाइ हुन्छ भने थोरै भद्रगोल बिर्सिदिएर, त्यो टाइटल बिर्सिदिएर एकछिन हेरिदिनु भयो भने अलि बढी मजा आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब अन्तिममा सराप्न कति सराप्नु, सरापिसक्नुभयो अघि होइन, दुईवटा भइसक्यो। अब अन्तिममा चाहिँ मिठो नसरापिकन मिठो तरिकाले दर्शकलाई के भन्नुहुन्छ?
त्यही हो, अब दर्शकहरूलाई हामी कलाकारले भन्ने अब सधैँभरि भन्दै आएको पनि होइन, अब हामी एउटा नयाँ टिम भएर तपाईँहरूले अत्यधिक रुचाउनु भएको भद्रगोल हाम्रो हातमा आइपरेको छ अहिले होइन। त्यसलाई कसरी अगाडि बढाउने भनेर हामी लागि परिरहेका छौँ। बिचमा सानातिना समस्याहरू आइरहे र हजुरहरूलाई अघि उसले भनेको थियो किन राम्रो चिज दिन सकिनस् त भन्ने कुरा पनि आउँछ। अब हामीले कोसिस गर्दा गर्दै पनि अब चाहिँ प्राकृतिक प्रकोप होइन, अब यस्तो चाहिँ अब रोगै त्यस्तो आइदियो, अब त्यसमा हामीले गर्न सक्ने केही छैन। त्यो कारणले हामीलाई यो बिचबिचमा समस्याको कारणले हामीले कन्टिन्यू गर्न नसकेको कारणले हामीले राम्रो तरिकाले आफ्नो प्रस्तुति दिन सकिरहेको छैनौँ। अब हाम्रो हातमा आएको छ होइन सम्पूर्ण कुराहरू। अब हामी टिम पनि त्यस्तै तरिकाले अगाडि लाँदैछौँ। यहाँहरूले एकचोटि हामीलाई विश्वास गरेर हेर्नुहोस् होइन, हामी पक्कै पनि तपाईँहरूको जुन तपाईँहरूले चाहना राख्नुभएको छ त्यो चाहनालाई निराशमा परिणत गर्ने छैनौँ।
यो हामीले एक प्रकारले भन्नुपर्दा जिरोबाट सुरुवात गरे जस्तै हो। अहिले हामीले भद्रगोल सम्हाल्दाको अवस्था भनेको सम्पूर्ण दर्शकहरूलाई थाहा छ, जिरोबाट सुरु गरे जस्तै हो। एउटै सिरियल उठ्नको लागि पनि 50 भाग 100 भाग गएपछि उठेका इतिहास हो। एन टिभीमा आएका सिरियलहरू होइन त, 50 भाग 100 भाग गएपछि बल्ल उठेको अवस्था हो। हरेक सिरियलहरूको इतिहास त्यस्तो छ। हामीले जिरोबाट सुरु गरेको, मैले पनि त्यही सम्झेँ, जिरोबाट सुरु गरेको छु। 10 होला, 20 होला होइन, 30 होला, त्यति मात्र होइन। अब त्यति टाढा पनि नजाउँ दर्शकलाई, त्यति पनि म भन्न चाहन्न, किनभने हामी पनि अनुभवी छौँ, कता कता काम गरेर आएका छौँ। त्यो अनुभवलाई हामीले सकेसम्म सेयर गर्ने हो। अनि अर्को कुरा, अब जसरी धन्यवादको पात्र हाम्रो सबैभन्दा ठुलो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले एकचोटि मात्रै हेरेर तपाईँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि एक दुई भाग त्यसरी हेरिदिनु भयो भने तपाईँले जहाँसम्म लाग्छ मन पराइदिनुहुन्छ। त्यसरी विश्वास गरेर, जसरी मिडियाले विश्वास गर्यो हामीलाई होइन, ठुलो चुनौतीका बावजुद विश्वास गरेको हो मिडियाले पनि फेरि, किनभने बिचमा अर्को ग्रुपलाई दिइसकेको थियो नि त होइन। त्यस पछाडि फेरि हामीलाई दिनु भनेको चाहिँ एकदम चुनौतीका बावजुद हामीले काम पाएका छौँ होइन। अनि जसरी पहिला जुन प्रेम दिनुभएको थियो मेरी व्यवसाय खेल्दाखेरि दर्शने भनेर, यसमा निर्देशक पनि हो है भनेर अलिकति माया थोरै बढाइदिनु भयो भनेदेखि जहाँसम्म लाग्छ तपाईँहरूको विश्वास हामी जित्छौँ। त्यही भन्नु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यादवजी र सुरेशजीलाई।
ल, आर्टिस्ट खबरलाई पनि धेरै धेरै धन्यवाद,
विशेष गरी दर्शकहरूलाई र यहाँलाई पनि धेरै धेरै विशेष धन्यवाद।
गोपीकृष्णजीलाई विशेष धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद।
दर्शकमा हाम्रो चाहिँ कुरा मनमा लागेको कुरा जुन तुलबुल तुलबुल भइरहेको थियो थोरै भए पनि पोख्ने मौका दिनुभयो। अब हेर्नु चाहिँ कतिको हेर्नुहुन्छ, हेरेर चाहिँ प्रतिक्रिया पनि जनाउनु होला। हस्, धन्यवाद।
धन्यवाद।